दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बौद्ध सम्मेलन सुरु। एमाले सांसद शेर्पाको माग सगरमाथा आरोहणका लागि रोयल्टी वृद्धि गर्नुपर्दछ। पत्रकार भण्डारी कारागार चलान। 39 लाख सहित काठमाडौँको जडीबुटीबाट एक युवक पक्राउ। बचतकर्ताको हित हुने गरी सहकारी विधेयक अगाडि बढाइयो। पन्द्या अर्याल र बढाइनु पर्दछ भन्नेमा माग। सरकारका प्रवक्ता भन्छन् वर्तमान सरकारको हस्तक्षेपले मात्रै एन्फा निलम्बनमा परेको होइन। त्रिवि सेवा आयोग अध्यक्ष नियुक्तिप्रति नेपाल प्रगतिशील प्रधानाध्यापक संगठनको आपत्ति। सर्वोच्च अदालतको मुद्दाको चाप बढ्यो र अहिलेसम्म किन हुन सकेन त सुनवाई। बालेन सरकारका 8 मध्ये 4 अध्यादेश प्रतिनिधि सभाबाट पारित। अटेरी 15 मेडिकल कलेज अझै पनि बुझाएनन् 3 करोड भन्दा बढीको वर्षौदा। पुरानै शैलीमा बालेन सरकार। त्रिवि सेवा आयोगमा थापाको नियुक्तिप्रति विवाद। नियमावली र नीति स्वीकृतदेखि विभिन्न नियुक्तिसम्म यस्ता छन् मन्त्री परिषदका मुख्य निर्णयहरू। बालेन र सरकारको 100 दिन पुरा, विपक्षी दलहरूले कति दिए त अङ्क। बाल श्रम मुक्त 13 स्थानीय तहलाई सम्मान। रासपामा सांसदलाई डिजिटल प्लेटफर्म मार्फत अभिमुखीकरण दिइने, नयाँ बाल गृह खोज्ने अनुमति नदिन मन्त्रीवादीको निर्देशन। कर्णालीमा यात्रुबास दुर्घटना हुँदा जनार्दन शर्माद्वारा दुःख व्यक्त। पेट्रोलको मूल्य घटे लगतै उपत्यका पेट्रोल पम्पहरूमा उपभोक्ताहरूको भिड, सवारी साधनको लामो लाइन। सुपर सब रासोमोको गोलमा क्रोएसियालाई हराउँदै पोर्चुगल अन्तिम 16मा प्रवेश। संविधान संशोधनमा उल्लेखनीय काम पर्याप्त शङ्का। त्रिभुवन विमानस्थलमा 4000 बढी निषेध क्षेत्र प्रवेश पास किन रद्द गरियो? 3 वर्ष पुरा भएका शिक्षकलाई अर्को विद्यालयमा सरुवा गरिने। यी यस्ती महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, संविधान संशोधनमा उल्लेखनीय काम पर्याप्त किन भएको छैन र यो बालेन सरकारमाथि नै किन शङ्का गरिएको छ त? हो, आउनुहोस् यसै विषयमा अब चर्चा गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्व सरकारको 100 दिने अवधि संविधान संशोधन प्रक्रियाले उल्लेखनीय गति लिएको छ। यद्यपि सरकार आफैले घोषणा गरेको प्रतिबद्धता बमोजिम भने काम हुन सकेको छैन। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यदल 2082लाई पहिलो बैठक बसेको 60 दिनभित्र प्रतिवेदन पेज तयार गर्ने पार्नुपर्ने कार्यदिशा दिएको थियो। पहिलो बैठक गत 25 चैतमा बसेको कार्यदेश बमोजिम काम भएको भए पनि 25 जेठमै संविधान संशोधनको एजेन्डा कार्यदलले तयार पारिसक्नु पर्ने थियो। तर सुझाव सङ्कलन प्रक्रिया लम्बिँदै जाँदा कार्यदलकै म्याद थप्नुपर्ने अवस्था आयो। असार मसान्तभित्र बहस प्रस्ताव तयार पार्ने गरी कार्यदलको म्याद थपिएको छ। कार्यदलका संयोजक असीम शाह थपिएको समयभित्र प्रतिवेदन तयार भइसकेको बताउँछन्। रासपाको महाधिवेशनले थोरै समय अलमल भयो उनी भन्छन्, तर अब केही दिनभित्रै प्रतिवेदन तयार पार्ने गरी कार्यक्रम तय अगाडि गरेका छौँ। उनका अनुसार संविधान संशोधनका 120वटा जति विषयहरू तयार गर्ने अनुमान गरिएको छ। सबै दल, क्षेत्र र नागरिकबाट राय लिएका हौँ। विभिन्न माध्यमबाट जनताका 44,000 बढी सुझाव सङ्कलन भएको छ। शाह भन्छन्, ती सबै सुझावलाई स्किङ गर्दा 120वटा जति विषय तयार पारेको हुन सक्छ। अब भने त्यसलाई संशोधन गरेर लैजानुपर्ने बालेन सरकारको यस्तो टिप्पणी रहेको छ। अब लागौँ रासपातर्फ। रासपाले अब डिजिटल प्लेटफर्म मार्फत अभिमुखीकरण तालिम दिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीलाई थप डिजिटल पारदर्शी र प्रविधि मैत्री बनाउने अभियान अन्तर्गत विकास गरिएको डिजिटल प्लेटफर्मको प्रविधि सभा सदस्यहरूलाई अभिमुखीकरण कार्यक्रम दिने सञ्चालन गर्ने कार्यक्रम तय भएको छ। आज बिहान 10 बजे रासपाको संसदीय दलको कार्यालय सिंहदरबारमा अभिमुखीकरण दिइने मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सभापति रवि लामिछानेको उपस्थितिमा हुने उक्त कार्यक्रममा सांसदहरूलाई प्रणालीको प्रयोग सम्बन्धी जानकारी दिनुका साथै साइबर सुरक्षा सम्बन्धी सचेतना तथा प्रदान गरिने सबै कार्यक्रमहरू रासपा संसदीय दलको कार्यालय सिंहदरबारमा आयोजना हुनेछ। अभिमुखीकरणपछि सबै सांसदहरूले आफ्ना संसदीय तथा जनप्रतिनिधिमूलक गतिविधि अनिवार्य रूपमा प्रणालीमा आवधिक गर्नुपर्ने व्यवस्था छ। प्रणाली मार्फत सांसदहरू बीचको भेटघाटका लागि अनलाइनबाटै समय माग्न सकिने, संसदमा उठाइने विषयवस्तुको पूर्व जानकारीका रूपमा राख्न सकिने तथा निर्वाचन क्षेत्रमा भएका भ्रमण र भेटघाट अन्य कार्यक्रमहरूको विवरण समेत नियमित आवधिक गर्नुपर्नेछ। त्यस्तै नागरिकहरूले आफ्ना निर्वाचन क्षेत्रका सांसदहरूसँग केही डिजिटल माध्यमबाट गुनासा तथा सुझाव दर्ता गर्न सकिनेछ। प्रणालीमा सङ्कलित विवरणका आधारमा सांसदहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न सकिने विशेषता पनि यसमा समावेश गरिएको छ। सोही अनुसार काम गर्ने पनि देखिने भएको छ। हामी देख्न सक्छौँ यी र यस्तै महत्त्वपूर्ण समाचार छन् र नियमावली र नीति स्वीकृतिदेखि विभिन्न नियुक्तिसम्म यस्ता छन् मन्त्री परिषदका मुख्य निर्णयहरू। मन्त्री परिषदको बिहिबार बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले संयुक्त राष्ट्र सङ्घको समुद्र सम्बन्धी कानून महासन्धि अन्तर्गत राष्ट्रिय क्षेत्राधिकार भन्दा बाहिर सामुद्रिक जैविक विविधताको संरक्षण र दिगो उपभोग सम्बन्धी सम्झौतालाई अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिले रिक्त कार्यकारी निर्देशक पदमा धनकुटाका धर्मराज खड्कालाई नियुक्ति गरेको छ। भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 र शिक्षा मन्त्रालयको प्रस्तावमा शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृत गरिएको छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सिफारिसमा गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा कैलालीका हिक्मत बहादुर रावल र सुरक्षण मुद्रक केन्द्रको कार्यकारी निर्देशनमा पदम मोरङका देवराज घटवाङलाई नियुक्ति गरिएको बैठकले जानकारी दिएको छ। साथै राष्ट्रिय सदाचार नीति 83 2083, राष्ट्रिय विज्ञान तथा 2082लाई पनि मन्त्री परिषदले स्वीकृति दिएको छ। पत्रकारहरूसँगको कुराकानीमा मन्त्री पोखरेलले मदिरा सेवनमा जरिवानाका विषयहरू हाललाई प्रस्तावित मात्र रहेको र सम्बन्धित मन्त्रालयले स्पष्ट पार्ने बताएको छ। त्यसैगरी गृह मन्त्रीमाथिको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने प्रक्रियामा रहेको र केही समयमै बाहिर आउने उनको भनाइ थियो। किसानहरूलाई मलको समस्या हुन नदिन सरकारले नीति तथा कार्यक्रम र बजेटमा संशोधन गरिसकेकाले यो क्रम समाधान हुँदै जाने विश्वास समेत व्यक्त गरिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचारहरू हामीसँग छन्, हामीसँगै रहनुहोला। संविधान संशोधनबारे हामीले तपाईँहरूलाई जानकारी दिइसकेका छौँ भने यी र यस्तै महत्त्वपूर्णहरू समाचारहरू छन्। अब बचतकर्ताको बचत फिर्ता गर्नुपर्नेमा एमाले निकै जोड दिएको छ। एमाले भनेको छ, सरकारलाई खबरदारी गरेको छ, बचतकर्ताको हित हुने गरी सहकारी विधेयक अगाडि बढाइयोस्, पन्द्या अर्यालको भनाई। प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलकी उपनेता पन्द्या अर्यालले सहकारी पीडित बचतकर्ताको हित हुने गरी सहकारी विधेयक अगाडि बढाउन सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सहकारी पहिलो संशोधन विधेयकमाथि दफादार छलफलमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले सहकारी संस्थाको रकम आफन्तको नाममा राखिएको मात्र आधारमा सञ्चालकलाई कारवाही नगरी संलग्नता प्रष्ट प्रमाणीकरण भएपछि मात्रै कानुनी कारवाही गर्नुपर्ने व्यवस्था समेत बताएको छ। उनले सहकारी संस्थाका सञ्चालक वा कर्मचारीले पदीय पहुँचको दुरुपयोग गरी बचतकर्ताको रकम अन्यत्र हस्तान्तरण गर्ने तथा सम्पत्ति ओझेल पार्ने प्रवृत्ति देखिएको बताइएको छ। यस्तो प्रवृत्ति रोक्न घटनामा संलग्न पुष्टि भए पनि आफन्त वा नातेदारलाई समेत कारवाही गर्न सकिने व्यवस्था गर्न सकिने उनको भनाइरहेको छ। उनले भनेकी छिन्, परिवार वा नजिकका व्यक्तिहरू वा कसैले पनि यस्तो काम गर्छ र त्यस्तोलाई ढाकछोप गर्छ भने त्यस्तोलाई कारवाही गर्नुपर्ने बताइएको छ। कारवाहीको दायरामा सबै आउनुपर्छ, सबै नै कारवाहीको दायरामा आउनुपर्छ, किनभने संविधान र भन्दा ठुलो अरू केही पनि छैन। अब लागौँ नयाँ घटनातर्फ।
पत्रकार भण्डारी कारागार चलान, कारण यस्तो छ। कञ्चनपुर प्रहरीले फैसला कार्यान्वयनका लागि पक्राउ गरेका पत्रकार खेम भण्डारीलाई कारागार चलान गरेको छ। गाली बेइज्जती मुद्दा र अदालतबाट एक महिना 7 दिन कैद र 12,000 रुपियाँ जरिवानाको सजाय पाएका भण्डारी बिहिबार कारागार चलान भएका थिए। भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को 154 बमोजिम रकम लिही कैद मिनाहा गरे पाउँ भन्दै जिल्ला अदालतमा कानुनी व्यवसाय मार्फत निवेदन दिएका थिए। तर न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले माग बमोजिम आदेश दिन अस्वीकार गरेपछि भण्डारी कारागार चलान भएको तहसिलदार नारायण दन्तले ओझाले जानकारी दिएका छन्। उनका अनुसार उक्त व्यवस्था पहिलो पटक कैद सजाय तोकिएका प्रतिवादीको हकमा मात्रै लागू हुने भएकाले भण्डारी यसअघि नै कैद सजाय भइसकेका व्यक्ति भएकाले सुविधा पाएका होइनन्। निर्मला हत्या प्रकरणसँगै जोडिएको मुद्दामा पत्रकार भण्डारीलाई यसअघि 1 घण्टा कैद र 1 रुपियाँ जरिवाना गरिएको थियो। पछिल्लो पटक निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा जोडिएको विषयमा गाली गलोचको बेइज्जतीको मुद्दामा पत्रकार भण्डारीलाई कञ्चनपुर जिल्ला अदालतले 1 जेठ 2082मा दोषी ठहर गरेको थियो। जिल्ला अदालतका न्यायाधीशद्वय राजेन्द्र सिंह भण्डारीको इजलासले उनलाई गाली बेइज्जतीको कसुरमा 1 महिना कैदको फैसला गरेको थियो। भण्डारीलाई 1 महिना कैदका साथै 10,000 जरिवाना र 1 लाख क्षतिपूर्ति तिराउने फैसला पनि भएको थियो। उच्च अदालत दिपायल महेन्द्रनगर इजलासले 7 दिन कैद र 2,200 रुपियाँ जरिवाना थप गरेपछि भण्डारी पक्राउ परेका हुन्। निर्मला पन्त प्रकरणमा तथ्यहीन रूपमा आफूलाई जोड्दै समाचार लेखेको भन्दै कञ्चनपुरका तत्कालीन प्रहरी उपनिरीक्षक एसपी दिल्लीराज विष्ट, हाल एसएसपीबाट अवकाशका छोरा किरण विष्टले उनी विरुद्ध मुद्दा दायर गरेका थिए। मुद्दा दायर गरेका किरण पनि पत्रकार नै हुन्।